नमस्ते अनि स्वागत छ यहाँहरूलाई। विभिन्न कार्यक्रमहरू निर्माण गर्ने क्रममा छु र यो क्रममा आज म यतिखेर चाहिँ यहाँहरूले देखिरहनु भएको छ कपिलबस्तु बालगृहका भाइ बहिनीहरूसँग छु। यहाँ भाइहरू हुनुहुन्छ, बहिनीभन्दा पनि है। र भर्खरै हामीले दसैँलाई बिदाई गर्दैछौँ, दसैँ मनाइरहेछौँ। तर यहाँ रहनुभएका 29 जना भाइहरूले चाहिँ सँगै बसेर दसैँ मनाउनु भयो। यो बालगृहमा आउँदाखेरि चाहिँ आयौँ, यहाँ बस्यौँ। यहाँ यी साना साना भाइ बहिनीहरू, भाइहरू हुनुहुन्छ, साना साना साथीहरू हुनुहुन्छ भनौँ। यतिखेर म चाहिँ मेरो साथीहरू नै भन्छु म उहाँहरूलाई। र यहाँ आएर बोलिरहँदाखेरि, यहाँ आएर हामीले कुराकानी गरिरहँदाखेरि होइन, यी साना साना भाइहरूसँग बसेर हामी रमाइरहँदाखेरि चाहिँ एउटा के भन्न मन लागेको छ भने नि, सहरमा 5 तारे होटेलमा बसेर हामी ठुल्ठुला सेमिनारहरू गर्छौँ, कुराकानी गर्छौँ अनि ठुल्ठुला भाषण गर्छौँ।
कसले कसले पाएन? लाउ कसले पाएन?
ती भाषण ती 5 तारे होटलको कोठाभित्र नै सीमित रहन्छन्। तपाईँले रमाइलोसँग दसैँ मनाइसक्नुभयो होला, आफ्ना बालबच्चासँग बसेर दसैँ मनाउनु भयो होला र यथार्थ हामीले तपाईँहरूलाई अहिले देखाइरहेछौँ। जाडो मौसम नजिक नजिक आइरहेछ होइन, यो जाडो मौसम नजिक नजिक आइरहँदाखेरि यी 29 जना बालबच्चाहरू पनि तपाईँले खर्च गर्नुभएका ती रकमहरूमध्ये केही रकम छुट्याउनु भयो भने यिनका पनि दसैँ राम्रो बन्थ्यो होला, यिनका पनि दैनिकी राम्रोसँग बित्थे होलान् अनि यिनका पनि भविष्य राम्रो हुन्थ्यो होला। र यो कपिलवस्तुको तौलिहवाको यो हामी बाल गृहमा आएर बोलिरहँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने जाडो महिना नजिक नजिक आइरहेछ र यी 29 जना यी भाइहरूको जाडोलाई न्यानो बनाउन तपाईँले पनि हात अगाडि बढाउन सक्नुहुन्छ।
पायो?
र ती हातहरू अगाडि बढाउँदाखेरि के कसरी न्यानो बनाउने भन्ने कुराहरू हामी पनि राखौँला, हामी पनि भनौँला। र तपाईँको सानो सहयोगले यी भाइहरूको आगामी जाडो सहज रूपमा बितोस् र सहज रूपमा यिनीहरूको दिनचर्या बितोस् भन्न चाहन्छौँ। र सबै आफ्नो विद्यालय जाने अनि आज विद्यालयबाट फर्केर आउनु भएको छ। यहाँहरूले हेरिरहनु भएको छ सानो सानो भाइ बहिनीले के बोलिरह होला, यो के हेरेर बोलिरहेछ भनेर ठानिरहनु भयो होला होइन। के नाम तपाईँको भन्नुहोस् त?
मेरो नाम सरिफ राई।
शरीफ राई। कति क्लासमा पढ्नुहुन्छ?
एक।
एकमा हो। गीत गाउन आउँछ तपाईँलाई? आउँदैन। ओके, तपाईँको नाम नि?
कपिल।
कपिल के?
सबै कभर गरे।
बालक।
कपिल बालक। कति क्लासमा पढ्नुहुन्छ?
चिची।
कतिमा?
जिरो।
0। ओके, ल। अनि गीत गाउन आउँछ तपाईँलाई? ल एउटा गीत गाइदिनुहोस् त मेरो निम्ति, छोटो गीत गाइदिनुहोस् त। गाइदिनुहोस्।
टुकुन टाक टुकुन टाक
दाँतै हराएछ तपाईँको त है, दाँत हराएछ जस्तो छ हो। ओके मित्रहरू, यहाँहरूलाई म जानकारी के गराउन चाहन्छु भने यतिखेर म कपिलवस्तु जिल्लामा छु। कपिलवस्तुको यो तौलिहवा स्थित बालगृहमा छु। केही समय भए पनि भाइ बहिनीहरूसँग, भाइहरूसँग बिताउँ भनेर नै हामी यहाँ आएका हौँ। र यहाँ आउनुको उद्देश्य ठुलो हाम्रो थिएन, तर हाम्रो चाहना, उद्देश्य अथवा भनौँ पुरा गर्नका लागि मैले मात्रै वा यहाँका बालगृहका सञ्चालकहरूले मात्रै पनि सम्भव छैन। ठुला ठुला कुराहरू, ठुला ठुला रकमका कुराहरू हुन्छन्, तर ती ठुला ठुला रकमका कुराहरू सम्बन्धित ठाउँमा आइपुग्छन् कि पुग्दैनन् भनेर चाहिँ यहाँहरूले अहिले मेरो फुटेज हेरेर पनि थाहा पाउन सक्नुहुनेछ। र हाम्रो उद्देश्य यही रहनेछ, यी 29 जना भाइ बहिनीहरूको 29 पर्सन जो छन् यिनको जाडो न्यानोमा बितोस्, यही मात्रै हो चाहना। के गर्न सक्नुहुन्छ तपाईँले, त्यो साथ यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ।
सबैको होला। चप्पल छ कि छैन?
र यो जाडोमा हामी तपाईँसँगै यहाँ आएर यी भाइ बहिनीहरूलाई न्यानो बनाउन चाहन्छौँ। कतिसम्म सम्भव हुन्छ हेरौँ, तपाईँ पनि हाम्रो यात्रामा सहभागी हुनुहोस्, यही कामना छ। बालगृहको सबैभन्दा कनिष्ठ भाइ हो यो। कनिष्ठ भाइसँग कुराकानी गर्न गइरहेको छु म यतिखेर चाहिँ। के हो तिम्रो नाम?
Prince Yadav.
के अरे?
Prince Yadav.
Prince Yadav. Prince कति वर्षको भयो थाहा छ? How old are you? कति वर्षको भयो तिमी? 5 वर्षको भयो। हो ल, ठिक छ। अनि स्कुल जान्छ कि जाँदैन प्रिन्स? जान्छ हो। चक्लेट खाइरहेको छ कि हो? यहाँ हेरेर बोल त। प्रिन्स यादवको घर कहाँ हो थाहा छ? यही हो घर। यो को हो चिनेको छ? यो को हो भन त?
दाइ हो, दाइ हो, हाँ? अनि यो भाइ हो? ए ओके, हाँ?
रिदम।
ए रिदम हो यो? उसको नाम रिदम हो? रिदमको दाँतै छैन।
पालक।
पालक, बालक, ए राई हो?
माया राई म। गीत पनि आउँछ नि।
ए हो, ल एउटा गाइदेऊ त राई, एउटा गीत। राईले गीत गाउँछ एउटा।
तिम्रो मनमा तिम्रो लागि कुनै दिन माया बोलाउनेछ। तिम्रो मनमा तिम्रो लागि कुनै दिन माया बोलाउनेछ। नआउनु होला।
नाको कुरा त यहाँ गऱ्यो है, ओ बाटो रहेछ। तिम्रो नाम चाहिँ के हो नि?
शक्तिमान।
शक्मान पुन। तिम्रो नाम?
पारस बालक।
पारस बालक। तिम्रो नाम?
एउटा।
अनि
यो
ऋषभ विक। ओके,
तिन भाइ, तिन भाइ एउटै आमाको। अझै गीत गाउनुहुन्छ नि। दाइ, मलाई अझै गीत गाउनुहुन्छ।
अझै गीत गाउँछ। पुन राईले कि पुनले रे?
राई।
राईले।
उहीँबाट दिदी, उहीँबाट ल्याएको।
मैले यहाँहरूलाई चाहिँ यो आजको यो पल क्षण किन सेयर गरिरह भने यी बालकहरूको हामी दसैँ सकेर आज पर्सि त हाम्रो दसैँको पूर्णिमाको दिन छ। हामीले दसैँ सक्यौँ, गच्छे अनुसार हामीले खर्च पनि गऱ्यौँ, तर यी बालकहरूको, यी भाइहरूको दसैँ चाहिँ यही बालगृहमा बित्यो। बालगृह सञ्चालन गरेर बस्नु भने नै एउटा चुनौतीपूर्ण कार्य हो। बुवा आमा, घर परिवार कसै पनि थाहा छैन यिनीहरूको, टुरा हुन्। कतिपयको तिन पुस्ते नै थाहा छैन। त्यही भएर त्यहाँ भाइहरूसँग कुरा गर्दाखेरि पनि नामको पछाडि बालक लाउँछन् नि तिनीहरूले, होइन? र दयनीय अवस्थामा सुतेका छन्। जाडो नजिक आइरहेको कारणले गर्दाखेरि चाहिँ त्यो पनि तराईको जाडो, कठाङ्ग्रिँदो जाडो हुन्छ। त्यो कारणले हामीले यी भाइ 29 जनालाई चाहिँ राम्रोसँग ओढेर सुतुन् भन्नका निम्ति तपाईँहरूसँग मागेका हौँ। सहयोग गर्न सक्नुहुन्छ। तपाईँले दिनुभएको डोनेसन अथवा भनौँ रकम हामी एक एक बिल एक एक पैसा हिसाबमा देखाएर यो बालगृहलाई उपलब्ध गराउनेछौँ। मित्रहरू, निकै मनोरञ्जनका साथ मैले दसैँ बिताएँ, तर यहाँनिर आएर आज म उपस्थित हुँदाखेरि चाहिँ ओहो यस्तो रहेछ अवस्था पनि भने। कपिलवस्तुको तौलेवा स्थित यो बालगृहमा छु म। तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। नजिक हुनुहुन्छ भने आएर पर्सनल्ली सहयोग गर्न सक्नुहुनेछ। तर अनएक्सपेक्टेड भिजिट थियो हाम्रो, जे सक्यौँ हामीले गऱ्यौँ। तर लक्ष्य मेरो जाडो महिनामा न्यानो प्रदान गर्ने नै हो। यो न्यानो प्रदान गर्ने अभियान जुन छ त्यो अभियानमा यहाँहरूले साथ दिनुहोस् भन्न चाहन्छु। र साथ दिने साथीहरू सबैलाई भ्लग नेपालको म यो युट्युब च्यानलमा नाम समावेश गर्नेछु, उल्लेख गर्नेछु। अनि नेपालीको रेडियो अनि नेपालीको मिडियाको साइटमा पनि हामी राख्नेछौँ। सामाजिक कार्यमा हाम्रो उत्तरदायित्व प्रदान गर्ने कोसिस गर्दैछौँ। तपाईँको साथ हामीलाई आशा छ। यो भित्र एकचोटि खिच्न हुन्छ? हुन्छ, अरूले खिच्छन् है? है
हाई।
भाइहरू यसरी सुत्छन् यहाँ, होइन त? तिम्रो 28 जना छौ है?
29।
ए 29 जना।
अहिले दुईजना घर जानुभयो।
ए क्यारिम के यो क्यारिम बोर्ड बाजी खेलिरह हो?
अमित दाइ के
ओके। बेस्ट च्याम्पियन चाहिँ को हो? च्याम्पियन को छ क्यारिम खेल्नेमा?
विक्रम।
विक्रम हो? को विक्रम भनेको? हात उठाउ त, हात उठाउ विक्रम। ओके, क्यारिम च्याम्पियन हो।
ओ यहाँ
ल
सेकेन्ड।
सेकेन्ड को? ए ल सेकेन्ड हात उठाउ त राई भाइ।
म होइन।
एक को त? लाज माने है, लाज माने है, लाज माने है। थर्ड हो तिमी? ओके
फोर्टमा हो।
हो। ल शक्तिमान पनि हो? शक्तिमानको ओके, शक्तिमान। ल ऊ पनि च्याम्पियन हो।
म पनि च्याम्पियन छु।
हो, तिमी पनि च्याम्पियन। ल,
सेकेन्डमा च्याम्पियन।
आज तरकारी के खायो त बिहान? सोयाबिन, आलु, वाउ। चाउमिन पनि खायो? छैन। ए, दसैँमा मासु खायो? मासु खायो? कति दिन खायो? कति दिन खायो? तिमीले च्याते हो? रिदम बालकले च्याते हो त्यो? कसले त? सागर भाइसँग म कुराकानी गर्न गइरहेको छु। अलि ठुला छन् सागर भाइ, मसँग प्रष्ट बोल्छन् जस्तो लाग्यो। साना साना भाइहरू पनि छन् अघि। भाइ कति वर्षको भयो?
अहिले 16 वर्ष।
16 वर्ष। तिमी सबैभन्दा जेठो तिमी यहाँ छौ होइन त?
19। हजुर।
सबभन्दा कान्छो कति वर्ष? 5 वर्ष अघि हामीले कुराकानी गऱ्यौँ।
हजुर, सबभन्दा कान्छो 3-4 वर्ष हो।
कसरी बित्छ तिमीहरूको दिन चाहिँ? बिहान के गर्छौ, त्यसपछि के गर्छौ, त्यो अलिकति सेड्युल बताउन। बिहान कति बजी उठ्छौ?
बिहान 5 बजीतिर।
5 बजी उठ्छौ।
हजुर।
सबैजना 5 बजी उठ्छन् कि सेड्युल हुन्छ कि बच्चाहरू अलि अलि ढिलो उठ्छन्?
होइन, सबैजना 5 बजे उठ्छौँ अनि मुखहरू धुन्छौँ अनि त्यसपछि पिटी खेल्छौँ। आधा घन्टाको पिटी छ हाम्रो। अनि आधा घन्टाको पिटी खेलेपछि चिया नास्ता गर्छौँ अनि 6:30 बजीदेखि 8:30 बजीसम्म पढ्छौँ, अनिवार्य 2 घन्टा।
ओके,
अनि त्यसपछि 9 बजीतिर भात खान्छौँ अनि स्कुल जान्छौँ।
स्कुल जान्छौ। त्यसपछि कति बजी फर्किन्छौ?
4 बजीतिर फर्किन्छौँ। 2 बजीतिर चाहिँ नास्ता खाने टाइम हुन्छ। अनि 2 बजीतिर नास्ता खान्छौँ अनि 4 बजे छुट्टी हुन्छ। 4 बजे छुट्टी भएपछि यहाँ अलिकति खेल्छौँ अनि 6 बजीतिर भात खान्छौँ। फेरि 6:30देखि 8:30 बजीसम्म अनिवार्य पढ्नुपर्छ अनि 9 बजी सुत्छौँ।
टिभी सिभी मनोरञ्जन के गर्छौ?
हजुर, टिभी हेर्ने पालो छ यहाँ, नियम छ, हप्तामा 3 दिन टिभी हेर्नुपर्छ अनि 4 दिन चाहिँ पढ्छौँ।
ओके ओके। ए, त्यो 3 दिन टिभी हेर्दाखेरि सबैले टिभी हेर्छौँ, 28 29 जनाले नै कि?
हजुर, सबैले हेर्छ।
ए, पढ्दाखेरि जेनरल हामीले पढिरहने स्कुल नर्मल स्कुलमा त पढ्छौ भाइहरूले?
हजुर, अनि हामी ट्युसन पनि पढ्छौँ।
ए, स्कुलमा जस्तो बोर्डिङ स्कुल हुन्छ कि सरकारी स्कुल?
हजुर, सरकारी स्कुल।
गभर्मेन्ट स्कुल हुन्छ।
हजुर, किताब त्यही सरकारी स्कुलमै पाइन्छ।
किताबहरू कसले दिन्छ? पाइन्छ सरकारको अनुदानमा। ओके। एसएलसी अब यो बालगृह छोड्छु भन्दाखेरि कति क्लास पास हुनुपर्छ वा के के छ क्राइटेरिया? तिमीभन्दा सिनियर दाईहरूले कसैले छोडेर गएको छ बालगृह?
हजुर, 10 क्लास पढेपछि घर छ भने घरमा पठाइदिन्छ अनि घर छैन भने कुनै जबमा यस्तै ड्याडीहरूले कुनै जब लगाइदिनुहुन्छ।
ओके ओके। भनेपछि तिमीहरूले अब अहिले कति क्लास पुग्यो तिमी?
अहिले 9 कक्षा।
9 कक्षा।
10।
के लक्ष्य राखेको छौ त? एम हुन्छ नि, के बन्छु भन्ने छ?
अब एम त मेरो आर्मी बन्ने हो।
ओके, आर्मी बन्नलाई त एक्सर्साइजहरू गर्नुपर्छ।
हजुर,
एक्सर्साइज गरेको छ कि छैन त? बडी सडी मसल्सहरू एकदम
गर्ने गरिन्छ,
पुसअपहरू गरिन्छ।
गर्ने गरिन्छ।
ओके, भाइहरूलाई माया गर्छौ?
हजुर, धेरै माया गर्छ।
के भन्छन् भाइहरू?
हजुर,
दाइ भन्छन्।
हजुर,
9 क्लासमा पुग्यौ।
हजुर,
तिमी कति क्लासमा पुग्यौ? तिमी पनि 9। एउटै स्कुल हो।
हजुर,
तिमीहरू पढ्न जाने सबै एउटै स्कुल हुन्छ कि फरक हुन्छ?
एउटै स्कुल, यहीँ श्री बुद्ध पढ्ने।
28 जना त्यही जान्छौ है?
हामी पनि त्यही पढेको 29 जना।
29 जना। ओके, सबैको लक्ष्य तिम्रो आर्मी बन्ने, तिम्रो के बन्ने?
लाइन लाएर जान्छ।
म पनि त्यहाँ आर्मी।
आर्मी नै बन्ने। तिमी के बन्ने? तिमी के बन्ने भोलि पर्सि ठुलो भएपछि?
के भन्नु,
भन्न के बन्ने भन्ने भन,
जस्तै आर्मी पुलिस के भन्नु?
के भन्छौ?
पुलिस।
डाक्टर बन्ने, पुलिस बन्ने, इन्जिनियर बन्ने, के बन्ने? हिरो बन्ने? डाक्टरै बन्दैन। तिमी हिरो बन्ने?
ओहो, अगाडि दाँत नभएको मान्छे।
ओके। सिनेमा हेर्ने गरेछ? सिनेमा हेर्ने गरेछ? कुन हिरोलाई चिनाएछ भने त को हिरो?
टिभीमा कुन हिरो मनपर्छ?
बाहुबली।
बाहुबली हेरे?
बाहुबली।
ल ल ठिक छ।
त्यस्तो फेमस।
तिमी के बन्ने नि?
सिङ्गर।
सिङ्गर बन्ने। गीत गाउन आउँछ त?
ल गीत गाउ त।
ल एउटा गीत गाइदेऊ त अलि अगाडि अगाडि लाज नमानिकन ट्याक्क यहाँ हेरेर गीत गाइदेऊ त एउटा। ल, के नाम तिम्रो?
प्रशान्त मगर।
प्रशान्त पुन मगर। ओके, म मोटे बालक है मेरो नाम चाहिँ। ल ल, प्रशान्त पुन मगरले एउटा गीत गाउँछ, लगाइदेऊ त प्रशान्त।
टकन टुकुन टकन टुकुन टक्का टकन टुकुन टकन टुकुन टक्का टकन टुकुन टकन टुकुन भयो।
हामी आज रूपाजी अनि वेणुजी दसैँपछिको छोटो समय एकदमै अनएक्सपेक्टेड बिताउनका लागि दिदी कस्तो अनुभव भएको छ अलिकति सेयर गरिदिनु।
साह्रै रमाइलो लाग्यो बच्चाहरूलाई देखेर, खुसी लाग्यो। कोही कसैले डक्टर बन्ने, कोही इन्जिनियर बन्ने होइन, कोही सिङ्गर बन्ने, कोही एक्टर बन्ने भन्ने कुरा सुन्दा साह्रै रमाइलो। यत्रो यत्रो बच्चामा त्यो चाह राख्नु भनेको त धेरै राम्रो कुरा हो, तर बच्चाहरूलाई अझ अलिकता व्यवस्थित तरिकाले राख्नुपर्ने मैले देखिरहेको छु होइन। किनभने अब यिनीहरू त सानै चिचिरा छन्, त्यसले गर्दा यिनीहरूलाई केयर अझ अलिकता नपुगे जस्तो फिल गरेँ मैले यहाँ हेर्दाखेरि सबै कुरा। त्यसले गर्दाखेरि अब सम्बन्धित निकायले चाहिँ नि यसलाई अलिकता केयर गरिदिनु पर्ने भयो यो बालगृहको लागि।
मैले अघिदेखि चाहिँ के भनिरहेको छु भने दसैँ तिहार हामीले यो फेस्टिभल चाहिँ बिर्स्यौँ, योपालिको जाडो न्यानो बनोस् यी बालबालिकाको, बालकहरूको, यी भाइहरूको भने होइन। त्यो न्यानो बनाउनलाई हामीले मात्रै हात उठाएर हुँदैन, तर हात हामीले उठाए पनि साथ तपाईँहरूको पनि चाहिन्छ भनिरहेको छु। के भन्न चाहनुहुन्छ त्यो विषयमा?
होइन, त्यसको लागि त एउटा हातले मात्रै भएन, यहाँ हामी जस्तै एउटा हातबाट दुईवटा, दुईवटाबाट पाँचवटा, पाँचवटाबाट 10वटा गर्दै सम्पूर्ण हातहरू उठ्यो भने यिनी बच्चाहरूलाई यसपटकको जाडो न्यानोमा बदलिन्छ जस्तो लाग्छ मलाई, र हामी कोसिस गर्नेछौँ र आउँदो जाडोमा हाम्रो चाहिँ त्यो विचार छ।
म्याम हुनुहुन्छ मसँग यतिखेर, यहाँको संरक्षण गरेर बस्नुभएका व्यक्तित्व हुनुहुन्छ। नमस्ते।
नमस्ते।
हजुर, यो हाम्रो अनएक्सपेक्टेड भिजिट थियो। हाम्रो एउटा कुनै योजना अथवा भनौँ त्यो प्लान गरेर हामी आएनौँ। यो बाटो हिँड्दाखेरि चाहिँ बाइपास हुँदाखेरि उहाँले जाउँ न भन्थ्यो, हामी सबैजना यहाँ आयौँ होइन। अहिलेको अवस्था, कपिलबस्तु बालगृहको अवस्था र यी 29 जना बाल बच्चाहरूको अवस्था के छ बताइदिनुहोस् न।
अहिले त ठिकै छ।
हजुर,
होइन,
तपाईँलाई पर्याप्त छ, सजिलो छ, सहज यिनलाई पाल्नलाई?
हजुर हजुर, अब हामीले त गरिरहेछौँ कोसिस होइन, सबैबाट आइरहेछ।
सिधा भनौँ न। अघि रेणुजीले भन्नुभयो होइन, यहाँ अलिकति यिनीहरूलाई दिने साथ।
ए पानी, हजुर हजुर, पानीको समस्या, पानी।
तपाईँको फन्ड रेज कसरी गर्नुहुन्छ, आम्दानी कसरी, त यिनीहरूले सस्टेन गर्ने कसरी?
यो अन्त नागरिकता फर्म छ, अनि के अरे यो भाडाहरू छ, हजुर सटरहरू छ, अनि अब नगरपालिकाले गरे, अनि अरू अरूबाट पनि व्यक्तिबाट पनि आएको छ।
सटर बनाइदिनु भयो। अघि हामीले भाइहरूलाई हेरिरहँदाखेरि, यहाँ उपस्थित भइरहँदाखेरि यो हामीले घरमा बच्चा पाले जसरी त बच्चा राखे जसरी हामीले दुईवटा पाल्न त गाह्रो हुन्छ, यहाँहरूको त 29-30 जना छौँ भनौँ न होइन। मैले हेर्दाखेरि चाहिँ आर्थिक प्रब्लम चाहिँ तपाईँहरूलाई छ कि जस्तो लागिरहेछ कि बाहिरबाट हेर्दाखेरि। हुन त म एज अ पत्रकार मैले मेरो जर्नलिस्टको हिसाबमा मैले हेर्दा राम्रो पक्ष हेर्दिनँ होइन। यहाँको गेटमा च्यातिएको त्यो मैले ऊ हेर्छु, जाली हेर्छु, त्यहाँबाट होइन, त्यहाँबाट चाहिँ लामखुट्टे छिरे होला नि, डेङ्गुको मारामारी छ, कतै यिनीहरू पनि पीडित हुने हुन् कि भन्ने हेर्छु।
त्यो त
अघि मैले ओछ्यान देखाएँ र ती ओछ्यानहरू हेर्दाखेरि चाहिँ अलिकति भनौँ न डेली लाइफ सस्टेन गर्नलाई अलिकति गाह्रो हुन्छ कि जस्तो नि लाग्यो होइन। यी ठुला ठुला भाइहरूले बोल्दाखेरि चाहिँ भाइहरूसँग नि कुराकानी गरेँ, उनीहरू पनि इच्छा चाहना त पक्कै मेरो जे थियो उनीहरूको पनि त्यही नै छ, तर लाइफस्टाइल परिवर्तन गराउनलाई चाहिँ आर्थिक सबलता चाहिन्छ। त्यो सबलता कतिको हुनुहुन्छ भने मैले के यहाँलाई
अब हामीले गर्ने कोसिस त गरिरहेछौँ होइन। त्यही
जाडोमा कसरी बचाउनुहुन्छ यिनीहरूलाई? अहिले त पक्कै त्यहाँ दराजभित्र अथवा बाकसमा त राखेका होला, पर्याप्त छ।
छ लुगाहरू छ। हजुर
यिनीहरू ह्याप्पी छन् तपाईँको विचारमा?
हजुर, मेरो विचारमा ह्याप्पी छन्।
त मित्रहरू आजलाई चाहिँ मैले बिदा लिन्छु है। अघि मैले कुराकानी गरेको फुटेजहरू पनि म यहाँलाई देखाउँछु। आन्तरिक रूपमा रूपाजी रेणुजीको यो जन्मस्थान भएको कारणले गर्दाखेरि पनि मेरो भिजिट यहाँ पटक पटक भइरहने हो र मेरो आफन्त रिलेटिभहरू पनि तौलियामा हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि। तर मेरो यो प्रेमिसेसमा फर्स्ट भिजिट हो, फर्स्ट टाइम भिजिट हो।
हामी यहाँ बालभवनमा बसेको बालगृह।
मित्रहरू अहिले हामी चाहिँ फर्किँदैछौँ। अघि मैले यहाँहरूलाई भिडियोमा देखाएँ बालगृहको अवस्था। सानसाना बालबच्चाको अगाडि नै यथार्थ कुरा बोल्दाखेरि चाहिँ उनीहरूको मनस्थिति र सोच परिवर्तन होला भनेर सबै कुरा भन्न सकिनँ। नेपाल सरकारले प्रत्यक्ष रूपमा आर्थिक सहयोग नगरे तापनि नगरपालिका गाविसहरूले चाहिँ आर्थिक सहयोग गरेको हुन्छ पक्कै पनि। र यो आर्थिक सहयोगमा बालबच्चा, त्यो बालगृहमा बसेका बालबच्चाहरूको ओछ्यान, ओछ्याउने लुगा, सिरक डसना अनि ओढ्ने कुराहरू दयनीय अवस्थामा थिए। लगाएका लुगाहरू पनि त्यति राम्रो थिएन। सबैलाई दसैँ आउँछ, सबैलाई दसैँमा नयाँ लुगा लगाउनु पर्दछ।
भन्ने गरिन्छ हाम्रो देशको कानुनमा। जेलभित्र बसेका कैदीलाई त सरकारले दसैँ तिहारमा सुविधा दिन्छ अनि पर डेको हिसाबमा उनीहरूले आर्जन गरेका पैसाहरू दिन्छन्, नगद दिन्छन् भने बालगृहमा बसेको, त्यो पनि कपिलवस्तु जिल्लाको तौलिहवा जुन केन्द्र नै हो हैन, सदरमुकाम, पुरानो सदरमुकाम, त्यो सदरमुकाममा रहेको बालगृहको दुरावस्था देखेर फर्किँदाखेरि जो कोहीले पनि कि नेपाल सरकारलाई सराप्छन् कि त्यहाँ संरक्षण गरेर बसेका संरक्षण प्रदान गर्ने व्यक्तित्वहरूलाई सराप्छन्। र 29 जनालाई यो पटकको जाडोमा दुवै गायिकाहरू रूपा विष्ट अनि रेणु किरण केसीको नेतृत्वमा तपाईँले डोनेसन गर्नुभएको नगद रकमलाई थप गरी हाम्रो चाहना एउटा तन्ना, ब्ल्याङ्केट र ओछ्याउने डसना चाहिँ बालगृहमै भएका डसनालाई प्रयोग गरौँ, तर तन्ना र ओढ्ने चाहिँ तातो तन्ना र ओढ्ने सम्भव भयो भने सिलाउन मिल्ने गरी वा सबैको साइज त हामीलाई थाहा छैन, ज्याकेटसम्म चाहिँ हामीले दिन सक्छौँ। त्यसको निम्ति यतिखेर हामी डोनेसन, त्यो पनि आर्थिक नगद रूपमा चाहिँ माग गर्दछौँ। तपाईँले प्रदान गर्नुभएको नगद ब्याङ्क एकाउन्टबाट ट्रान्सफर गर्न सक्नुहुनेछ स्वदेश अनि विदेशबाट। तपाईँले प्रदान गर्नुभएको नगदको भाउचर हामी प्रष्ट रूपमा अनलाइन मार्फत तपाईँको इच्छा अनुसार राख्नेछौँ। त्यसै गरी खर्च बाँकी भएको रकम के गर्ने भनेर फेरि समूहमा, ग्रुपमा चाहिँ सल्लाह गरेर हामीले खर्च गर्न सक्छौँ। प्रत्यक्ष रूपमा नगद प्रदान गर्दाखेरि वा प्रत्यक्ष नगद प्राप्त गरेर बच्चाहरूको अवस्था कस्तो छ भन्ने कुरो हामीले फुटेजमा नि देखायौँ, प्रत्यक्ष हामीले पनि हेऱ्यौँ। क्रमिक रूपमा 28 जनाको जिम्मा, 29 जनाको जिम्मा यदि हामी सबैले लिने हो भने तिनको जाडो सहज रूपमा बित्दछ। तपाईँ आफ्नो बालबच्चालाई जाडो नहोस् भनेर किनिदिनुहुन्छ, तर यी बालबालिकाको निम्ति किनिदिने कोही पनि छैन। राज्य हुनुपर्ने तर राज्य भइदिएन, त्यही भन्न चाहन्छु। हामी चाहन्छौँ तपाईँको सहयोग रकम हामीलाई जाडोभन्दा अगाडि प्राप्त होस्, जति सक्नुहुन्छ। यहाँले भ्लग नेपालमा हेर्दै गर्नुहोला। हामी हाम्रो एकाउन्ट नम्बर अनि ट्रान्सफर नम्बर, एउटा नयाँ एकाउन्ट खोलेर हामी फन्ड रेज गर्दैछौँ। तपाईँले पनि साथ दिन सक्नुहुनेछ। तपाईँले पनि आफ्नो गच्छे अनुसार, आफ्नो शक्ति अनुसार रकम पठाउन सक्नुहुनेछ। आजलाई भने चाहिँ यो भ्लगबाट म पनि बिदा चाहन्छु। एउटा सामाजिक कार्यको यो समयमा हामीले व्यतीत गऱ्यौँ आजको यो समय। भोलि त काठमाडौँ जानुपर्छ बिहानै, त्यो कारणले गर्दाखेरि आजको यो यात्राबाट बिदा दिनुहोस्। तपाईँलाई पनि दया जागोस्, रकम पठाउन नभुल्नुहोला। नमस्ते।